अब भने हामी आजका प्रमुख वक्ताज्यूलाई समय दिनेछौँ। त्योभन्दा कुनै पनि राज्यको होस् या मान्छेको जीवनमा the hope, आशाको सञ्चार र what next, यसपछि के भन्ने विषय अत्यन्तै महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ र यो मैले धेरै ठाउँमा भन्दै आइरहेको छु। र संयोगवश आजका तपाईँ हाम्रो बिचमा बस्नुभएका वरिष्ठ सञ्चारकर्मी भुषण दाहालज्यू 1986मा नेपाल क्यानाडा युथ एक्सचेन्ज प्रोग्राममा जानुभएको रहेछ। त्यसको लगत्तै 3-4 वर्षपछि त्यही प्रोग्राममा म पनि क्यानाडा पुगेको थिएँ, धौलागिरी अञ्चलबाट सिलेक्ट भएर। र त्यो उहाँको पृष्ठभूमि खोतल्दै जाँदाखेरि त्यो पनि मैले फेला पारेँ, खुसी लाग्यो। तत्कालीन अवस्थामा सामाजिक सेवा राष्ट्रिय समन्वय परिषद तत्कालीन बला महारानीको अध्यक्षतामा रहन्थ्यो र त्यो अन्तर्गतका एनजिओहरूको एउटा समन्वय गर्ने संस्था थियो, त्यसमा उहाँ पनि जानुभएको रहेछ र क्यानाडामा उहाँ घुम्नुभएको सिटीहरू पनि मैले अध्ययन गर्न पाएँ र म पनि उहाँ जानुभएकै सिटीहरूमा म पनि गएको थिएँ। मैले जोड्न खोजेको के भने उहाँले डकुमेन्ट्री वरिष्ठ पत्रकार विजय कुमार पाण्डेले प्रस्तुत रहेको दिशानिर्देश कार्यक्रमको निर्देशन, एउटा कागबेनी भन्ने फिल्म पनि थियो, त्यसको पनि निर्देशन गर्नुभएको छ। र मैले भन्न यहाँ खोजेको यहाँनिर के भन्दाखेरि उहाँको नाम एक, प्रतिभा अनेक छ, त्यसकारणले उहाँकै मुखारबिन्दुबाट हामीले धेरै कुराहरू सुन्नेछौँ। र मेरो उहाँलाई एउटा जिज्ञासा के भन्दाखेरि आवाजको दुनियाँमा भुषण दाहालको अन्तर्वार्ता जबरजस्त जमेको हुन्छ, सबैले मन पराएका हुन्छन् र उहाँको शैलीलाई अझ धेरैले तारिफ गर्दै आएका छन्। र हामीले उहाँलाई Nepal television, image channel, Kantipur, Himalaya थुप्रै टेलिभिजनका स्क्रिनहरूमा देख्दै आएका छौँ भने उहाँले अहिले हाल आबद्ध चाहिँ उहाँको मलाई लाग्छ, म गल्ती छैन भने the delta Bravo so चलाउँदै आउनुभएको छ। सायद त्यसको सुटिङ पनि जापानमा भइरहेको छ कि भन्ने मलाई लाग्छ। त्यस कारणले मेरो भनाइ के भन्दाखेरि अब तपाईँको what next, अबको लागि तपाईँलाई के गर्न बाँकी छ? तपाईँले अन्तर्वार्ता लिन बाँकी सुकिला मुकिलाहरूलाई मात्रै ल्याएर यहाँले अन्तर्वार्ता लिने गर्नुभयो, दिन दुखी भुइँ मान्छेहरूको कुराकानी मिडियामा आएन भन्ने पनि कुराहरू पनि मार्केटमा बहुत सुनिने गरेका छन्। र यहाँलाई के लाग्छ र यहाँले पनि निर्धक्कसँग जापानवासी नेपालीहरूको बारेमा के जान्न चाहनुहुन्छ? यहाँ जापानमा करिब 5700, 5700 नेपाली व्यवसायहरूको तथ्याङ्क रहेको विशेष स्रोतको भनाइ छ। त्यसमा पनि 75% रेस्टुरेन्ट व्यवसायहरू हुनुहुन्छ। त्यसको प्रतिनिधित्व गर्दै हाम्रो रोबिन शेरचनज्यूले आफ्नो कुराहरू राख्नुभएको छ, त्यसको लागि धन्यवाद। र सम्भावना, चुनौती, अवसरका बिचमा पिङमा जापानवासी नेपालीहरूले आफ्नो देशलाई हेरिरहेका छन् र घरदेश र परदेशलाई जोड्ने पुल, ब्रिजिङको काम गर्नका लागि हामीले यस्ता कार्यक्रमहरू फेरि पनि निरन्तर गर्दै जाने सङ्कल्प पनि गरेका छौँ। त्यसो भएको हुनाले यी सबै विषयहरूलाई समेट्दै यहाँले आफ्नो धारणा, दसैँको शुभकामना र यहाँको जापान भ्रमणको सिलसिला लगायत यहाँ उठेका विषयहरूमा आफ्नो भनाइ राख्नको लागि आजका प्रमुख वक्ता भुषण दाहालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद मल्लजी, सभापतिज्यू, रबिन, उपस्थित महिला तथा सज्जनवृन्द। सर्वप्रथम मलाई यो सेन्टर टेबलमा बस्ने बानी छैन र संसारमा जहाँ गइन्छ त्यहाँ नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग कुनै न कुनै तरिकाले भेट हुने सौभाग्य प्राप्त हुन्छ। धेरै चिज म सिक्नै चाहन्छु, किनभने मेरो पेसाले म मिडियाकर्मी हुँ। मैले जवाफ दिने मेरो नैतिक धरातल पनि छैन, मेरो राजनैतिक पोजिसन पनि छैन र म एडमिनिस्ट्रेसनको रिप्रेजेन्टेटिभ पनि होइन। तर यहाँहरूले आफ्नो मन्तव्यमा बताउनु भए जस्तै हाम्रो कर्म भनेको बेसिकली समाज, त्यो समाजको दायरा ठुलो होला, तर त्यो समाजको हामी एउटा ऐना हौँ र हामी त्यही समाजलाई देखाउन सकिने प्रतिबिम्ब देखाउने प्रयास गर्छ, देखाउन नसकिने प्रतिबिम्ब क्रिएट गर्नुपर्छ। प्रतिबिम्ब क्रिएट गर्न सकिँदैन। तपाईँले ऐनामा जे छ त्यही मात्रै देख्न सक्नुहुन्छ। त्योभन्दा बाहेक तपाईँले केही चिज देख्नुभयो भने तपाईँको आँखा खराब छ, तपाईँले केही चिज देखाउन खोज्नुभयो तपाईँको ऐना खराब छ। किनभने जे छ त्यही नै प्रतिबिम्ब। त्यसैले गर्दाखेरि अरू बिम्बहरूको, प्राविधिक बिम्बहरूको कुरा बिस्तारै भोग्दै जाउँला। प्रविधिका बिम्बहरूले कालोलाई सेतो, सेतोलाई कालो, मान्छेलाई राक्षस, राक्षसलाई मान्छे, सबै चिज बनाउन सक्छ। तर त्यो जुन दिन त्यसको मोह जागृत हुन्छ वा पत्ता लाग्छ, त्यसपछि त्यो प्राविधिक प्रतिबिम्बको कुनै अर्थ रहँदैन। ए यो त एआईले क्रिएट गरेको टाउको रहेछ, फलानुको जिउ रहेछ, फलानुको भ्यू रहेछ, फलानुको जिउ रहेछ, के हो? के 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 तरिकाले हामी हाम्रो यो अति नै शुद्ध किसिमको प्रोफेसनलाई बिस्तारै दानवीकरण गर्ने प्रयास गरिरहेका छौँ, त्यहीँबाट उब्जिएका प्रश्नहरूको रिप्रेजेन्टेसन हो भन्न ठान्छु म। अहिले हामी यसरी काम गरिरहेका छौँ, आजभन्दा 35 वर्ष अगाडि पनि त्यसरी नै काम गर्थ्यौँ। मस्तिष्क यही थियो, जान्ने बुझाउने जिज्ञासाको कौतूहलता त्यही नै थियो, आज पनि मरेको छैन, त्यही नै छ। तर एउटै चिज के हो भन्दाखेरि, जसरी उहाँ भाइले अहिले I think यो युजिङ गोप्रो होइन, अब गोप्रो गो पनि थिएन, प्रो पनि थिएन त्यो बेलामा। अहिले अब उहाँले यो गोप्रो लिएर उहाँले आज मलाई केही चिज प्रसारण गर्न मन लागेको छ भनेर उहाँ एउटा जापानिज अनसेनमा बसेर पनि संसारभरिलाई उहाँले एउटा गजब किसिमको कार्यक्रम प्रस्तुत गर्न सक्नुहुन्छ। प्रविधि भनेको के हो त? र यो गैर आवासीय नेपालीहरूको इतिहासलाई हेर्ने हो भने यो 70को दशकमा, 80को दशकमा सुरु भएको फेनोमेनन होइन। यो स्वतन्त्र नेपाल र ब्रिटिसले राज गरेको भारतको अवस्थितिको जियोपोलिटिकल यथार्थबाट उब्जिएको एउटा के भन्ने अब प्र्याक्टिस हो भनौँ। छिमेकी रिझाउनलाई, छिमेकीमा राज गर्ने बेलायती रिझाउनका लागि र आफ्नो स्वतन्त्रतालाई अक्षुण्ण राख्नका लागि तात्कालीन शासकहरूले ए तिमीहरूलाई सहयोग चाहिएको छ, लड्ने मान्छे भएन, ल ल ल हामी दिन्छौँ लड्ने मान्छे बाट सुरु भएको यो ट्रेन्ड हो। त्यसैले यसलाई चाहिँ नि म आउनुभन्दा अगाडि वैदेशिक माइग्रेसन थिएन भन्ने सोच राख्नु नै गलत हो। यो मोडर्न फेनोमेनन होइन। नेपाल मात्रै एउटा मुलुक होइन जहाँबाट चाहिँ नि युवा वा मिडल एज मान्छेहरू माइग्रेट भएर अन्य देशमा नगएका हुन्। विभिन्न कारणले कोही मसलाका मर्चेन्ट भएर चाहिँ नि देश छोडेर गएका छन्, कोही हामी जस्तो मर्सनरी सैनिकका रूपमा अन्य मित्र राष्ट्रहरूलाई सघाउनका लागि गएका छौँ, व्यापारको सिलसिलामा गएका छौँ, अध्ययनको सिलसिलामा गएका छौँ र अल्टिमेटली त्यो सबै चिज रोजगारीसँग गएर गाँसिएको हुन्छ। सबैको यथार्थ त्यही नै हो। त्यसलाई अब अलिकति पोलिटिकल रङ दिने हो भने अब मानिस सबै पोलिटिकल प्राणी हो, आफ्नो रुट्समा भइरहेको पोलिटिक्सको जिज्ञासा वा चाहिँ चासो हुनु ठुलो कुरो भएन। हामीलाई डोनाल्ड ट्रम्पले जित्छ कि कमला ह्यारिसले जित्छ भन्ने कुराको पनि त्यत्तिकै कौतूहलता छ। मोदीले जित्यो भर्खर, अर्को 5 वर्षपछि फेरि मोदी आउँछ कि आउँदैन भन्ने चिन्ता पनि हामीलाई नै छ। त्यो चिन्ता इन्ट्रेस्टको कुरा हो। तर सबैभन्दा ठुलो चिन्ता भनेको तपाईँ जहाँ रहे बसे पनि तपाईँको सांस्कृतिक रुट तपाईँको जन्मस्थलसँग गाँसिएको हुन्छ र त्यो गाँसिएको रुट्स असाध्यै गाह्रो हुन्छ मेट्नका लागि। त्यही गाह्रो भएको कारणले सुन्नलाई आउनुभएको होला, त्यही गाह्रो भएको कारणले एकछिन भए पनि आफ्नो मन्तव्य राखौँ भनेर आउनुभएको होला। अब भिडियो अन गरेर कतिजनाले यही चिजलाई घरमै बसेर पनि सुनिरहनु भएको होला, कतिजनाले यसले यहाँ गएर पनि गफ दिन छोडेन छ भनेर धारा किटिरहनु भएको होला। त्यो प्रवृत्तिसँग जुझ्न सकिन्न सबै प्रवृत्तिहरू। त्यसैले गर्दाखेरि म चाहिँ के भन्छु भन्दाखेरि मेरा दुई तिनवटा अब्जर्भेसन छन्। उहाँले मलाई एउटा बडा अनौठो कुरा सम्झाउनु भयो कि मैले 1986मा एउटा युथ एक्सचेन्ज प्रोग्राममा म क्यानाडा जाने मौका पाएको थिएँ। म चाहेको भए त्यहाँ त्यस पर्यन्त म जति पनि बस्न सक्थेँ। मकहाँ अपर्च्युनिटिज पनि थियो, ल्याङ्ग्वेज स्किल पनि थियो। एउटै चिज थिएन कि म केनेडियन थिइनँ। मका केनेडियन रहन सहनमा ले आकर्षित गर्ने मका कुनै तन्तुहरू थिएन। सानो कदको नेपाली मान्छे, हाम्रो एभरेज कद संसारका नर्थ अमेरिकन कदहरूभन्दा सानै हुन्छ, त्यसले एउटा सतायो होला। चामल पाइँदैन थियो, भातले सतायो होला। प्रविधि थिएन, टेलिफोन थिएन, हप्तामा एकचोटि टेलिफोन गर्ने मौका पाइन्थ्यो कोइन खसालेर। उतापट्टि बाआमाले चाहिँ नि फोन उठाउने बित्तिकै राख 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 खर्च नगर भनेर खडाङ्ग राखिदिइहाल्नुहुन्थ्यो। त्यस्तो जमाना थियो त्यो। 3 4 5 महिना, 10 महिना, 12 महिना पछि मन लाग्दैन थियो। त्यो मन नलागेको कारणले मैले बस्न रुचाइनँ वा चाहिनँ। म फर्केँ देश। देश फर्केँ, आएपछि अलिकति वेस्टर्न एक्सपोजरको आँखा खुलाइ थियो। नेपालमा केही भर्खरै सुरु हुन लागेका इलमहरू थिए, जसमध्ये मैले पक्रेको इलम पनि एउटा हो। टेलिभिजन भर्खर दोस्रो वर्ष पार गरेर तेस्रो वर्षमा प्रवेश गरेको थियो। अमेरिकामा वा नर्थ अमेरिकामा देखेको टेलिभिजनको अलिअलि गफ लागियो होला साथीभाइलाई, यस्तो गर्नु पाए कति हुन्थ्यो होला, यसो गर्नु पाए के हुन्थ्यो होला। अब त्यही मध्ये एकजना नेपाल टेलिभिजनका चाहिँ कर्मचारी साथीले पनि मेरा कुरा सुनेका थिए होला। एउटा अपर्च्युनिटी खुल्यो, म बिहानै आइपुगेँ मेरो घरमा। म तयार थिइनँ, म ब्याचलर्स पढ्दै थिएँ। तैँले खुब टेलिभिजन यस्तो गर्नुहुन्छ उस्तो गर्नुहुन्छ भनेर खुब गफ दिएको सुनेको छु, जोइन गर्छस् त पायो भने opportunity, why not, I jump into it. पहिलो दिन मलाई जे कामको लागि जागिर लगाइएको थियो, मलाई लिएर जाने व्यक्तिले स्टुडियोमा कमसेकम 700-800 मिटर केबल्सहरू थियो, गजाङ गुजुङ केबल्सहरू। र उहाँले चाहिँ के भन्यो, यसलाई सम्हालेर राख्ने तपाईँको काम भन्नुभयो। अनि मैले अब अलिकति पढे लेखेको, अलिकति संसार पनि देखेको, यो कहाँबाट तार बेर्ने काम मलाई चाहिँ नि लगायो भन्ने एउटा आक्रोश पनि थियो। अघि यहाँ अभिव्यक्त मन्तव्यहरूमा सुरुवात कहिलेकाहीँ रेस्टुरेन्टमा काम गर्दाखेरि भाँडा माझ्नेबाटै सुरु हुन्छ नि, त्यो पनि ज्ञान थिएन। प्रचुर रिस थियो मलाई। त्यो फर्स्ट टाइम जागिर लाउँदाखेरि 20 रुपियाँ पर डे दिइन्थ्यो। इकोनोमीको हिसाबले म काठमाडौँमा जन्मे हुर्केको मान्छेको लागि 20 रुपियाँ भनेको के पनि होइन। त्यो बेलामा पनि के पनि थिएन। यसो दङ्ग्याएको भए आमाले 20 रुपियाँ दिइहाल्थे, होइन? त्यसैले गर्दाखेरि त्यो इकोनोमीको त्यो यथार्थ संसारभरि जहाँ गए पनि लागु हुन्छ। सुरुवात त सुरुवात हो नि, सुरुवातमै आत्तिने बानी चाहिँ यो 21औं शताब्दीको नयाँ रोग हो। यतिका वर्षसम्म 50 ओह्रालो देखियो, 50 उकालो देखियो, न उकालो सधैँ बसिरहन्छ न ओह्रालो सधैँ बसिरहन्छ। यो उकालो ओह्रालोमा पुग्दाखेरि आत्तिने, शिखरमा पुग्दाखेरि मात्तिने जुन प्रवृत्ति छ त्यो चाहिँ नि संसारका थुप्रै रेसहरूभन्दा हामी नेपालीहरूमा ज्यादा छ। सो त्यसैको उपजका प्रश्नहरू नै हुन् भन्छु म जहिले पनि। नआत्तिनुहोस्, यत्रो सङ्घर्षको सुरुवात त गरिसक्नुभयो, 7 घन्टा त प्लेनमा लाग्छ बाबा, त्यहाँ आइसक्नुभयो। र मैले गरेका कुराहरू छुच्चो लागे बिन्ती अलिकति नुन हालेर पचाइदिनुहोस्, खाइदिनुहोस्, स्वाद मानेर खाइदिनुहोस्। मैले तपाईँहरूलाई मात्रै भेटेर मैले यसको निचोडमा म पुगेको होइन। संसारमा अस्ट्रेलियामा पनि नेपालीहरू छन्, अमेरिकामा प्रशस्त छन्, युरोपमै बढिसके, भेनेजुएलाबाट मलाई इमेल्सहरू आउँछ, तेरो प्रोग्राम यस्तो भयो, तेरो प्रोग्राम यस्तो भयो, यो हेर्न चाहन्छौँ। भेनेजुएला जस्तो देशमा अर्गनाइज्ड नेपालीहरूको चाहिँ नि जमात छ भनेपछि कहाँ छैनन् होला नेपाली? एन्टार्क्टिकामा पनि भेटिए भने अचम्मित मान्न जरुरी छैन, त्यहाँ पनि काम छ, साइन्टिफिक रिसर्च गरेर बसिरहेको हुन सक्छन्। तपाईँले चाहिँ नि अमेरिका गएको बेलामा मैले सारा 50 लाख मान्छेलाई भेटेँ, तर मैले दुई चारजना मान्छे भेटिनँ भन्दाखेरि अचम्मित हुन जरुरी छैन। उनीहरू कुन चाहिँ कहाँ कुन ल्याबमा रिसर्च गरेर दसौँ वर्षदेखि घाममा सुद्धा टाउको नदेखाइकन बसेका नेपालीहरू पनि छन्। सो सबै नेपालीहरूको, सबै मानिस 8 बिलियन मानिसहरूको आफ्नो आफ्नो क्षमता हुन्छ र आफ्ना आफ्ना कमजोरीहरू हुन्छ। र त्यो बेलामा मार खाइन्छ जुन बेला आफ्नो कमजोरीलाई तागत सम्झिन्छौँ र आफ्नो तागतलाई हामी कमजोरी सम्झिन्छौँ। त्यो कन्फ्युजन हुने बित्तिकै लाइफ अलिकति चाहिँ नि लिगबाट बाहिर निस्किहाल्छ अनि एकदम नेगेटिभ कुराहरूले दिमागमा चाहिँ नि टुसा पलाउन थालिहाल्छ, नेगेटिभ कुराहरू। सो यो यथार्थहरू तपाईँ मनन गर्नुहोस्। मैले तपाईँहरूकै मन चोरेर गरेका कुराकानी हुन्। मैले यो आफूले चाहिँ नि एकदम यो पढाएको छु, ऊ पढाएको छु, यति काम गरेको छु, मैले जतिको एक्सपिरियन्स मका कसैका पनि छैन भनेर मैले फुर्ती लाएर भनेको होइन कि मैले नेपाली दाजुभाइहरूलाई डायस्पोराका विभिन्न हट पोइन्ट्सहरूमा गएर भेट्दाखेरि उहाँहरूको कुराहरू सुन्दाखेरि निकालेका निचोडहरू हुन्। अर्को एउटा छुचो कुरा गर्न चाहन्छु। सबै चिज हामी छिमेकी मित्र राष्ट्र हिन्दुस्तानको सिक्छौँ। हिन्दुस्तानीहरूको र हाम्रो बिचमा अहिले एउटा सिमिलरिटी बिस्तारै बिस्तारै बढ्दै गएको छ। आफूलाई राज गरेको बेलायतीहरू सन् 47मा फर्केर जाने बखत एउटा पछाडि एउटा कोही हिन्दुस्तानीले चाहिँ हात उठाएर भन्यो रे भनिन्छ, तर त्यसमा केही न केही सत्यता होला। तिमीहरू फर्किएर त जाँदैछौ, तिमीहरूकै देश, खान्छौ के भनेर सोधे। अनि खैरेलाई अप्ठ्यारो पर्यो, बानी त चिकन टिक्का मसालामा लागिसकेको छ, तन्दुरी नानमा लागिसकेको छ, अन्य अन्य हिन्दुस्तानी खानामा स्वाद लागिसकेको छ, त फर्केर गएर मात्रै त भएन। So how do we start from the stomach भनेर उहाँहरूले दुई चारजना खानसावा लिएर जानुभयो। अहिले बेलायतमा लन्डनको छेउमा साउथ हल भन्ने ठाउँ छ, त्यहाँ जानुभयो भने तपाईँलाई बेलायत गएको फिल हुँदैन। मैले यो एक्जाम्पल किन दिएको भन्दाखेरि जस्तो किसिमको गनगन, जस्तो किसिमको चाहिँ नि मोदी आउँदाखेरिको साउथ हलमा बस्ने बेलायती हिन्दुस्तानीहरूमा आकर्षण छ नि, त्यस्तै आकर्षण नेपालका त्यस्तै त्यस्तै नेता ठुल्ठुला मानिसहरू आउँदाखेरि नेपालीहरूमा त्यो आकर्षण मैले पाएको छु। रेसियल आकर्षणमा मैले भन्नु के पनि छैन, त्यो जायज कुरा हो। तर म साउथ हलमा बस्छु, म ऋषि सुनाकलाई नै भोट हाल्छु होइन, म त्यही ट्याक्स बुझाउँछु। मेरो पासपोर्टमा हेऱ्यो भने राजा चार्ल्सको श्रीपेजको चाहिँ नि निशाना छाप अङ्कित छ भने मैले उत्तर प्रदेशमा कसले जित्छ, कसले जित्यो, अर्को कसले जित्छ भन्ने टाउको दुखाइरहनु पर्ने जरुरी छैन। हाम्रो स्टेटस फरक होला। हाम्रो चाहिँ घरामा निकाल्दाखेरि हाम्रो पासपोर्टमा नेपालकै निशाना छाप भएको पासपोर्ट निस्किन्छ। हामी यहाँ पर्मानेन्ट रेसिडेन्सीको अप्लाई गर्छौँ, हामी काम गर्ने ग्रिन कार्डको अप्लाई गर्छौँ, हामी काम गर्नका लागि केही समयका लागि आएका पाहुना हौँ। क्लियर? अर्को छ छोड्दै यो खैरो पासपोर्ट हरियो पासपोर्ट हो, जहाँ पुगेको छ त्यहीँको त्यहीँको नागरिकता लिने हो। त्यसका ग्लोबल बेनिफिट्सहरू ठुल्ठुला छन्, छोड्दे। यस्ता राष्ट्रवाद पनि छोड्दे, राष्ट्र पनि छोड्दे, आफ्नो चाहिँ रुट्स पनि छोड्दे, सब छोड्दे। जहाँ बसेको उनीहरूलाई हामी किन औँला ठडाउनु? ठडाउनै पर्दैन। त्यो अपर्च्युनिटी उहाँहरूले पाए, उहाँहरूको कन्सियन्सले उहाँहरूलाई त्यो चिज लिनलाई चाहिँ नि उद्वेलित गर्यो, पाउनुभयो, ठिकै छ। तर त्यस्ता पासपोर्ट होल्डर्सहरूले चाहिँ नेपालको माइक्रो चिन्ता गरेको अलिकति सुहाउँदैन, सुहाउँदै सुहाउँदैन, अलिकति किन सुहाउँदै सुहाउँदैन। न उहाँलाई चासो, न उहाँ त्यागी त सक्नुभयो, सक्यो नि, तर उहाँको म नेपाली मूलको हुँ भन्ने अस्तित्व कसैले मेट्न सक्दैन, सक्दैन। उहाँ घुम्न आउन सक्नुहुन्छ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भिजा ठोक्न लाउन सक्नुहुन्छ, तर हिन्दुस्तान जाँदाखेरि चाहिँ दिल्ली जानको लागि पासपोर्ट नदेखाइकन पुरानो थोत्रो त्यही नेपाली नागरिकता देखाएर दिल्ली चढेर प्लेन जानु चाहिँ इमिग्रेसन फ्रड हो। त्यो देशप्रति गरिएको चाहिँ सबैभन्दा ठुलो अपमान त्यति बेला झल्किन्छ। सो यो तितो कुरा होला, सत्य कुरा हो। सो विदेशमा बसेर चाहिँ नि नेपाली सपना देख्नु भनेको त तपाईँ त्यहाँ जन्मिनु भएको हो भनेदेखि त तपाईँले त्यो सपना देख्नै हुन्छ नि, देख्नै हुन्छ। तर तपाईँको लिगल स्टेटस के हो? सबभन्दा पहिला तपाईँको चाहिँ नि आफ्नो आत्ममूल्याङ्कन गर्ने कुरा चाहिँ नि मेरो लिगल स्टेटस के हो? म लिगली नेपाली हुँ, म कुनै पनि विदेशी भूमिमा म काम गर्न वा पढ्न आएको छु, म यति समय बिताउँछु, जे भवितव्यले कहाँ पुऱ्याउला थाहा छैन। अघि भुइँ मान्छेको कुरा गर्नुभयो, एउटा इन्जिनियरिङ पढ्छु भनेर जापान आएको प्रतिनिधि पात्र हुन्, त्यसमा कसैले ए यसको त लिएछ यसको लिएन, ऱ्यान्डमली पिकअप गर्दाखेरि एकजना प्रदीप थापा भन्ने भाइको मैले अलिअलि कथा सुनेको थिएँ र म गत वर्ष यहाँ जापान आएँ। इन पर्सन उसको कथा सुनाउँदाखेरि चाहिँ नि मलाई के लाग्यो भने यो कथा चाहिँ नि मैले नेपालमा लगेर भन्नुपर्छ। प्रतिनिधि कथा हो। एउटा इन्तु न चिन्तु फर्स्ट टाइम चाहिँ नि ठुलो प्लेन चलेको, प्लेनै फर्स्ट टाइम चढेको मान्छे एकैचोटि नारिताको ढोका खोलेर चाहिँ नि जापान छिरेको मान्छे जसले एउटा ट्रकबाट चाहिँ सामान स्टोरमा हाल्दाखेरि भुइँ र ढोका बाहेक केही देखेको छैन, त्यो मान्छे आज चाहिँ नि 40, 50, 100 जना मान्छेलाई एम्प्लोइमेन्ट दिन सक्ने स्थितिमा पुग्नु र जुन जापानिजले उसलाई मौकाहरू दिए, सघाए, स्याबासी गर्दै अगाडि बढाए, त्यही जापानी नागरिकलाई आज उसको तरकारी पसलको चाहिँ नि कृषकका रूपमा उसले एउटा गाउँमा रिटायर्ड भएको मान्छेलाई काम लगाउन सक्नु एउटा गजबको चाहिँ नि प्रतिनिधि कथा हो। त्यो कथा हामीले हाल्यौँ। त्यस्तै गरिकन अमेरिकामा एकजना त्यस्तै एसएलसी दिएको दिन घर छोडेको केटो, ठमेलको एउटा हरियो पर्दा रेस्टुरेन्टमा चाहिँ नि भाँडा मस्काउने केटो कहाँबाट कहाँबाट फुत्किएर एउटा क्रुजमा जागिर पाएर क्रुजबाट चाहिँ नि टप नच ग्लोबल होटेल्सहरूको चाहिँ नि एम्प्लोइमेन्ट एक्सपिरियन्स लिँदै आज चाहिँ नि एउटा राज्यमा फरेन रेस्टुरेन्ट्सको टप 5 रेस्टुरेन्ट्सको एनालिस्ट हुन सक्ने एन्टरप्राइज गर्न सक्नु, त्यो अर्को एउटा इन्ट्रेस्टिङ कथा लागेर हामीले त्यो पनि हाल्यौँ।
त्यसै गरिकन अब अमेरिका र जापान मात्रै त छैन, अरू अन्य ठाउँमा पनि खोजौँ भन्दा हामीले युरोपमा पनि एउटा इन्ट्रेस्टिङ कुरा भेट्यौँ। त्यसमा त्यसको उहाँ त्यो भाइको चाहिँ नि कुनै मैले भाँडा माझेँ, मैले चाहिँ नि साह्रै दुःख पाएँ भन्ने कथा थिएन। उहाँको कथा चाहिँ के थियो, म पढ्न आएको थिएँ, म कलिनरी साइन्स पढ्न आएको थिएँ, मैले पढेँ, मैले सिकेँ, मैले राम्रो राम्रो ठाउँमा चाहिँ एम्प्लोइमेन्ट पाएँ। त्यसपछि एउटा ठाउँमा पुगिसकेपछि होइन, म चाहिँ एउटा नेपाली रेस्टुरेन्ट खोल्छु हार्ट अफ एम्स्टरड्याम भनेर उहाँले के कन्सेप्टमा भन्दाखेरि तपाईँहरू पाटन कृष्ण मन्दिरमा को वरिपरि पिरो आलु खान जानुभएको छ, बारा खान जानुभएको छ भनेदेखि त्यहाँ एउटा हनचा भन्ने लेडी हुनुहुन्थ्यो। उहाँले चाहिँ नि साह्रै मिठो आलुदम बनाउने, साह्रै मिठो चाहिँ बारा बनाउने, छ्याङ आदि इत्यादि टिपिकल नेपाली भट्टी पसल। अब भट्टी पसलको नाम आफैमा नेपालमा साह्रै सुनाममा गनिँदैन, भट्टी गएर आएको भन्दाखेरि ए जड्या भनिहाल्छ। तर त्यो कन्सेप्टलाई एम्स्टरड्यामको मिडलमा भट्टी पसल नामबाटै दुईवटा रेस्टुरेन्ट सञ्चालित छ। एउटा सेम कन्सेप्ट जहाँ 14-15 जना गेस्टले विदाउट रिजर्भेसन गएर नेपाली खाना खान पाउनुहुन्छ, साइडको मान्छे चिनिँदा पनि चिनिन्न, पटापट खायो, तातो तातो खायो, निस्क्यो, पैसा तिर्यो, निस्क्यो। त्यो सफलतापछि उसले चाहिँ नि होइन अब म यही नेपाली फुडलाई चाहिँ नि एक स्टेप माथि गरेर कलिनरी साइन्सको चाहिँ नि प्लेटिङ गरेर अब फुडको इन्ग्रेडियन्ट्स, फुडको ग्रामेज, फुडको चाहिँ नि क्यालोरी काउन्ट आदि सबै गरेर चाहिँ नि अब म मिशलिन स्टार भनेको संसारका उत्कृष्ट रेस्टुरेन्ट्सहरू आजभोलि मिशलिन स्टारको रेकग्निसन पाएपछि उनीहरूले चाहिँ नि आफूलाई सम्मानित भएको अथवा चाहिँ नि रेकग्नाइज, ग्लोबल रूपमा रेकग्नाइज भएको ठान्दछन्। त्यो किसिमको चाहिँ नि कन्सेप्टमा अगाडि बढिरहेको एउटा कथा पनि हामीले हाल्यौँ। सो हामीले हेर्दाखेरि हामी खालि हाम्रा पोलिटिकल मास्टर्सहरूको मात्रै अन्तर्वार्ता हेर्छौँ, त्यसैले हामी भुइँ मान्छेको कथाहरू हेर्दै हेर्दैनौँ अनि कहाँबाट देख्छौँ त? नहेरेपछि देखिँदैन। एउटा मैले रामबहादुर फलानो भन्ने चाहिँ नि नेपालका भूतपूर्व प्रधानमन्त्रीको अन्तर्वार्ता लिएँ भने उहाँको संसारभरिका अनुयायीले दोहोऱ्याइ तेरै तेरै हेर्छन्, ओहो मेरा नेताले यहाँ के भने के भने के भने के भने। त्यो मान्छेहरूको चाहिँ नि अन्तर्वार्ताको युट्युब हिट्स मात्रै हेर्ने हो भने एक दिनभरिमा 1 लाख कट्छ। तर अहिले मैले भनेका यी तीनवटा कथाहरूको हिट एक महिना हुँदा पनि 50,000 पनि कटेको छैन। किन भन्दा हामीले प्रश्नका रूपमा त ठुल्ठुलो कुरा गर्छौँ, तर खोइ त सघाउने ओहो स्याबास भन्ने प्रवृत्ति खोइ, हामी कसैलाई स्याबासै भन्न नसक्ने अवस्थामा पुगिसक्यौँ। स्याबास त भनौँ, कमसेकम एउटै कम्युनिटीमा बस्छौँ, एउटै कम्युनिटीमा चाहिँ नि हुर्किन्छौँ, दुःख सुखमा साथ पाउँछौँ, सहयोग पाउँछौँ। हाम्रो नेपाली एटिट्युड के हो भन्दा साह्रै घृणात्मक भएर गयो। पैसा कमायो कि यो चोर हो भन्ने एटिट्युडमा नेपाल पनि पुगिसक्यो, संसारभरि छरिएका नेपालीहरू पनि पुगिसक्यो। यो प्रवृत्तिलाई त्याग्नुपर्छ। अब जाउँ डोमेस्टिक अवस्थातिर। अब नेपालमा अहिले चलिरहेको राजनीति, राजनीतिक व्यवस्था र राजनीतिक नेतृत्व गर्ने राजनीतिका नेताहरू को हुन्, के हुन्? हाम्रै चाहनाका प्रतिबिम्ब होइनन् र? हामी अधिकांश नेपालीले खोजेको राजनैतिक व्यवस्था, हामी अधिकांश नेपालीले खोजेका राजनैतिक पार्टीहरू र हामी अधिकांश नेपालीले खोजेका राजनीतिक नेताहरूलाई थपना गरेर चलेको नेपाल होइन र? यदि हो भनेदेखि किन रुने? यसरी नै चल्न दिउँ भनेर बस्यो भइगयो। तर रुनी नै हो भनेदेखि जुन बेला 5-5 वर्षमा भोट हाल्ने अवसर आउँछ, अघि जुन जुन देशमा गएका छन् त्यहीँका पासपोर्ट लिएका नेपालीहरूलाई छोडिदिउँ, थोरै हुनुहुन्छ धेरै हुनुहुन्छ छोडिदिउँ, उहाँहरूलाई मतलबै भएन। तर जस जसका टेम्पोररी रेसिडेन्स कार्ड मात्रै छ र नेपाली नागरिकता हामीले मेन्टेन गरिरहेका छौँ। हामी त्यो भोट हाल्ने बेलामा र हामीले इन्फ्लुएन्स गर्न सक्ने बेलामा ठिक इन्फ्लुएन्स र ठिक भोट लिएर नेपाल फर्किने एउटा क्यालेन्डर बनाउँ त यो कम्प्लेनै गर्नु पर्दैन। हामीले त यहाँ अब कुन नेताले हामीलाई तपाईँलाई हामी जापानमै चाहिँ नि भोट हाल्ने दिन्छौँ नि भनेर भनेको आधारमा दङ्गदास परेर जित्दै नजित्ने लडाइँ लडिरहेका छौँ। त्यस्तो बकमफुसे चिजहरू पनि विश्वास गर्ने कसरी विदेशमा सर्भाइभ गर्नुहुन्छ? नविश्वास गर्नुहोस्। हामीले लिएका अन्तर्वार्ताहरूमा प्रश्नहरू सत्य होलान्, तपाईँले सोध्न चाहेका प्रश्नहरू होलान् नहोलान्, तर तपाईँले सोध्न चाहेका जस्तो प्रश्नहरू हामी राख्छौँ, तर दिएका आन्सरहरू सबै सत्यमा आधारित आन्सर्स हुँदैनन्, पोलिटिकल आन्सर्स हुन्छन्। आजभोलि त हाम्रो पत्रकारिता अथवा चाहिँ नि मिडिया कर्मलाई राजनीतिका तर्फबाट हेपाई खानुपर्ने अवस्थामा आएको छ। भूतपूर्व प्रधानमन्त्री भएका मान्छेले प्रेसका मान्छेले ठेल्दै हिँड्ने जमाना आइसकेको छ। त्यही हो डेमोक्रेसी, त्यही हो फेयरनेस, त्यही हो ब्लाइन्डनेस। ब्लाइन्ड फेथ पनि एउटा लिमिट हुन्छ नि बाबा। यो त आर्टिफिसियल इन्टेलिजेन्सले क्रिएट गरेका पिक्चर्सहरू होइनन् नि, यो त प्रेसमै रिपोर्ट भएका प्रश्नहरू, फुटेजहरू हुन्। त्यसबाट पनि मान्छे, राजनीतिक आस्था, राजनीतिक पार्टी र व्यवस्थाको चित्रण भइरहेको छ। अब यसमा मलाई किन छुच्चो बनाउन चाहनुहुन्छ? म त एउटा तपाईँहरू जस्तो एउटा चाहिँ एक थोपा हुँ, नेपाल र नेपालीको म पनि एक थोपा हुँ। म कुनै दुई थोपा रिप्रेजेन्ट गर्ने मान्छे नै होइन। तर मैले तपाईँहरूलाई बोल्दाखेरि चाहिँ नि मैले चबाएर बोलिदिएँ भने र मैले कसैको साइडमा लागेर बोलिदिएँ भने मेरो धर्म निर्वाह गरेको हुँदैन। म कसैको साइडमा पनि छैन। आज तपाईँहरूले भन्नुभयो नि आउने बित्तिकै आज हामीले अनौठो तरिकाले चाहिँ सबैको कुरा सुन्ने, सबैजना बसेर यसरी एउटा राउन्ड टेबल जस्तो गरेर कुरा गरौँ, छलफल गरौँ, केही निस्केला भनेर सोचेका छौँ भने त पोसिबल हुँदो रहेछ नि त। राष्ट्रिय रूपमा हामीले यस्तै गोलमेच गर्ने अवस्थामा हामी पुगिसक्यौँ। अब कसैलाई काखा वा कसैलाई पाखा राखेर कसैको गठबन्धनले मात्रै देश चलाउने, अरू गठबन्धन चाहिँ चाहिँदैन भन्ने जुन ठगबन्धनको चाहिँ प्रवृत्ति नेपालमा विकसित हुँदैछ, यसले हामीलाई धेरै टाढो लाँदैन। We are inching, पुगिसकेका छैनौँ, तर inch by inch we are heading towards a failed state. त्यो कहाँबाट त्यसको चाहिँ नि इन्डिकेटर्सहरू पाइन्छ भन्दाखेरि तपाईँहरूले भन्नुभयो आफ्नो आफ्नो तरिकाले, एउटा सानो काम गर्न गयो पैसै खाएको छ, पैसै खाएको छ। हाम्रो कुरा के भइरहेछ भन्दाखेरि पैसै खाएको छ, त्यहीबाट सुरु हुन्छ करप्सन। 5 रुपियाँ खाए पनि करप्सन हो, 50 रुपियाँ खाए पनि करप्सन हो। तर तपाईँले चाहिँ नि आफ्नो प्रोफेसनल स्किल्स लगाएर तपाईँले आफ्नो व्यावसायिक रूपमा कसैलाई सघाउनु भएको छ भनेदेखि तपाईँले आफ्नो फेयर वेज पाउनुपर्छ। यो फेयर वेज भनेको बडा अनौठो चिज हो। मैले जापानमा धेरै लेयर्सका मानिसहरूसँग यो 7-8 दिनमा मैले कुराकानी गर्ने मौका पाइसकेँ। फेयर वेज त छ नि यहाँ। फेयर वेज तपाईँले लफुली कसैलाई काम लगाउनु भयो भने जापानमा तपाईँले फेयर वेज नदिकन तपाईँ इलिगल बिजनेसम्यान हुनुहुन्छ। तर यहाँ इलिगल काम सुरु भइसकेको छ। कोबाट सुरु भएको छ? हामी नेपालीहरूबाटै सुरु भएको छ। तपाईँले ल्याउनु भएका एम्प्लोइजहरूलाई तपाईँले फेयर स्यालेरी दिनुभएको छ, उहाँलाई फेयर लिभिङ कस्ट दिनुभएको छ। यदि छैन भनेदेखि हामी त्यो समाजका चाहिँ पात्र हौँ जसले नेपालको आर्थिक यथार्थलाई औँला ठडाउने ल्याकत राख्दैन। नेपालमा हामी बारम्बार अर्थमन्त्री भएका मान्छेहरूलाई, अर्थ सचिव भएका मान्छेहरूलाई र अर्थतन्त्र मैले बाहेक कसैले बुझेको छैन भन्ने एउटा बकमफुस ट्याग लाएर हिँड्ने थुप्रै चाहिँ कन्सल्टेन्ट अर्थविदहरूलाई हामी घचघचाइरहन्छौँ कि बेसिक लिभिङ कस्ट कहिले पाउँछन् नेपालीले। एउटा पिउनको घरमा खाने भात र एउटा राष्ट्रपतिको घरमा खाने भातमा 19-20 फरक होला, नोकर चाकर फरक होलान्, तर दाल भात तरकारी एक थरी अचार एउटा मासु नै हो। त्योभन्दा बढ्ता खान जानेकै छैनौँ हामीले, अरू गफै नदिएको। तर त्यो पोजिसनमा पुगेको मान्छेलाई चाहिँ नि उसको बेसिक कस्ट जुन सारा अरू चिज चाहिँ राज्यले वेलफेयर गरिदिनु पर्ने, बिरामी भए पनि पैसा तिर्नु नपर्ने होइन, विदेश जान पर्नु पऱ्यो भने बिजनेस क्लास फर्स्ट क्लासको टिकट किनिदिने, प्रत्येक देशमा भएका राजदूतावासहरूका कर्मचारी राजदूत आफै गएर चाहिँ नि स्वस्ति गर्दै गाडीमा छिराएर होटेलमा राखिदिनु पर्ने, त्यो पनि चान्चुने आपा होटेलमा होइन, होइन। I have seen हाम्रा नेपालका पोलिटिसियन्सहरूले कस्ता कस्ता होटेलमा चाहिँ नि कति कति पैसा चाहिँ नि उडाएका छन् भन्ने कुराको प्रत्यक्षदर्शी म हुँ। तपाईँहरूले पनि देख्नु भयो होला, तपाईँहरूले पनि कन्ट्रिब्युट गर्नुभयो होला। सो हामी चाहिँ नि कस्तो हुनुपर्छ भन्दाखेरि, ए बाबा मलाई जापानीले यहाँ बोलाएको भए म बिजनेस क्लास टिकटभन्दा घटीमा आउँदै आउँदैन थिएँ। म एक दह्रो चाहिँ यसरी सुटकेस राख्यो भने पनि छड्के छड्के हिँड्नुपर्ने होटेलमा सुत्दै सुत्दैन थिएँ। तर मलाई नेपालीहरूले बोलाएका हुन्, म त्यो चाहिँ नि पाप गर्न चाहन्न। Give me an economy class ticket and keep me wherever you want to keep. त्यति फेयरनेस त गर्नु पऱ्यो नि। मैले ढाँटेको होइन, मैले आफूलाई पृथक बताउनलाई बताएको होइन। हाम्रो एटिच्युड त्यहाँ पुगिसक्यो। बेसिक लिभिङ कस्ट आजको नेपालको सबैभन्दा जर्जर समस्या हो। मैसँग काम गर्ने भाइहरू, यङ ब्रदर्स, उहाँहरू अहिले यहाँ मलाई भेट्न आइरहनु भएको छ। ब्राइट फ्युचर थियो, तर आत्तियो उहाँहरूको मन। यहाँ आउनुभएको छ, लडिरहनु भएको होला दिनौँ, मैले कुरै गर्न मौका पाएको छैन। तर नेपालमा इन्भाइरोमेन्ट भएको भए उहाँहरू जस्तो टेक्निकल ब्रेन भएका मानिसहरूको भविष्य त्यही नै सुनिश्चित हुन्थ्यो। म अपवाद हुँ। अलि सुकिलो लुगा लाएर अघि सुकिला मुकिला भन्ने पनि कुरा निस्क्यो क्यारे। सुकिलो लुगा लाउनु भनेको धनी हुनु होइन। दुईटा कमिज मात्रै छ भने पनि डेली धोएर सुकाएर बिहान लाउनु भयो भने तपाईँलाई भेट्ने भोलिपल्टको मान्छेले तपाईँलाई इज्जतै गर्छ। तर तपाईँले गुचीकै लुगा लगाउनुहोस् न, लुई भिटोकै ब्याग बोक्नुहोस् न, तर तपाईँको स्वरूपमा त्यो लुई भिटो बोक्ने औकात देखिँदैन होइन भने तपाईँले जेसुकै तपाईँले बोकेको ब्यागलाई नक्कली ब्याग भनिदिन्छ। सो यो एटिच्युडबाट चाहिँ नि हामी एउटा बडा बेसिक नस्लका मानिसहरू हौँ नेपालीहरू। मैले अघि नै पनि भने रेन्ज एउटा पियोनको घरमा र राष्ट्रपतिको घरमा एउटै भात पाक्छ, तर त्यो पियोनको घरमा पनि दुईटा बच्चा होलान्, बालबच्चा होलान्, उनका वृद्ध बाबुआमा होलान्, घर भाडा होला होइन, शनिबार आइतबार यसो साथीभाइसँग बसेर एक ग्लास बियर खाउँ भन्ने इच्छा होला। त्यति जागो गर्नका लागि कति पैसा लाग्छ भने अहिलेसम्म क्यालकुलेट गर्नलाई 18औं पञ्चवर्षीय योजना चाहिन्छ? चाहिँदैन नि। नेतृत्व गर्छु भन्ने मानिसहरू नयाँहरू पनि आए। नचाहिँदा लडाइँ झगडामा आफू आफ्नो चाहिँ नि लागेका दागहरू छोप्नलाई नै राजनीतिलाई प्रयोग गर्ने हो भने त्यस्ता मान्छेहरू राजनीतिमा नआउनुहोस्। राजनीति गर्न पर्ने अवस्थामा तपाईँ पुग्नुभयो भने तपाईँका जिन्दगीमा कुनै ब्यागेज छ भने छोडिदिनुहोस्, त्यो सबै बिसाउनुपर्छ। तपाईँ बाइज्जत बरी भएपछि मात्रै राजनीतिमा चाहिँ आउन सक्ने अवस्थिति सृजना गर्नुपर्छ, अनि मात्रै नेपालले सही नेतृत्व पाउँछ। सबैको होला, क्लोजेटमा स्केलेटन कसको हुन्न? नढाँटेको मान्छे को छैन होला संसारमा? सबै छ। तर पब्लिकली ढाँटेका कुरा, पब्लिकली आउन सक्ने आफ्ना ढाँट, आफ्ना नकारात्मक कुराहरूलाई बिसाएर हात उठाएर म सफा भएँ, my hands are clean भनिसकेपछि मात्रै छिर्ने ठाउँ हो त्यो। त्यस्तो छ त? छैन नि। सो यहाँ बसेर चिन्ता गरेर अब मेरा नेता यिनै हुन् भनेर दिनभरि चाहिँ नि आफ्नो प्रोडक्टिभ टाइम त्यो टिकटकमा तिनकै भाषण सुनेर बस्ने हो भने तपाईँहरूको दिमाग कहिले पनि खुल्नेवाला छैन। वासबी खाएको दिमाग जस्तो हुनु पर्यो नि जापानमा बसेपछि त सनन्न खुल्नु परेन। र एउटा म जाँदा जाँदै कुरा गर्न चाहन्छु, दुःख गरेर आउनुभएको छ, सपना बोकेर आउनुभएको छ, यस्तो विकसित देशमा आउने मौका, बस्ने मौका, काम गर्ने मौका, सिक्ने मौका, कमाउने मौका सबै पाउनु भएको छ। यो देशलाई नेपाल नबनाइदिनुहोस्। तपाईँहरू बरु जापानिज हुनुहोस्, तपाईँहरूको रुट्स नेपालसँग कहिले पनि टुट्नेवाला छैन। एउटा हिमाल चढेको जापानिज त 75 वर्ष उमेरसम्म नेपाल हरेक वर्ष आउन सक्छ भने देशको माया अथवा परदेशको माया भने त आफ्नो कर्मसँग गाँसिएको चिज हो। तपाईँहरूलाई कसैले पनि त्यसलाई डिस्क्वालिफाई गर्न सक्दैन। तर व्यवस्था ठिक गर्नलाई यहाँ बसेर रोएर मात्रै हुँदैन, गलत चिजलाई मलजल गरेर मात्रै हुँदैन। रोप्न पनि ठिक चिज रोप्न पर्थ्यो, रोप्यौँ रोपेन तपाईँहरू आफै भन्नुहोस्। रोपिसकेका छौँ, अब यसलाई झ्याङ्गिन दिने कि यसलाई काटेर अर्को चिज रोप्ने, त्यो पनि तपाईँहरू विचार गर्नुहोस्। बेला भइसक्यो। नेपालमा मैले तपाईँहरूलाई कालो तस्बिर देखाउन खोजेको होइन। विकासको कुरा पनि निस्क्यो, बाटोघाटो पुग्यो हो, पिरियडिक विकास सबैको हुन्छ, हुँदैन र? हामी चट्टी लाएर हिँड्थ्यौँ, आज चाहिँ किन चाहिँ नाइकीको जुत्ता लाएर हिँडेको छ होइन? हामीलाई यहाँ नाइकीकै जुत्ता लगा भनेर भनेको छ र? छैन नि। नेचुरल विकास हो, नेचुरल अर्ग्यानिक विकास संसारमा हरेक देशमा हुन्छ। तर सरकार राज्य व्यवस्थामा बसेको मानिसहरूले पब्लिक आवश्यकता र पब्लिकको गर्न चाहनालाई सघाउने हो, ढाँट हाल्ने होइन। नेपालमा अहिले प्रशस्त ढाँट हाल्ने काम मात्रै भएको छ। न सरकार सघाउँछ, न ब्युरोक्रेसी सघाउँछ, न अड्डा अदालत सघाउँछ, न मालपोत सघाउँछ। सघाउँदै सघाउँदैन। तपाईँ एउटा चिज, एउटा सरकारी कागज लिन जानुहोस् त, त्यही थाहा हुन्छ नि। त्यसैले गर्दाखेरि अब यो नचाहिँदो चिजको चाहिँ नि बहसमा लागेर तपाईँहरूको प्रोडक्टिभ टाइमलाई वेस्ट नगर्नुहोस्। नेपाली हुनु र नेपाल जानु, आउनु, बस्नु, त्यहीँ गएर फर्किनु कसैले तपाईँलाई रोक्न सक्दैन। तर जबसम्म यहाँ हुनुहुन्छ यो देशलाई नेपाल नबनाइदिनुहोस्। त्यो भयो भने यो 2 लाखको नेपाली पपुलेसन बढेर 5 लाख हुँदैन। यहाँ कुनै न कुनै झन्झटमा हामी फस्छौँ र त्यसपछि ब्लकेडको चाहिँ नि शिकार भइन्छ। यो चाहिँ नि मैले देखेको सबैभन्दा ठुलो डर। सो मैले आज गरेका कुराहरूमा कुनै पनि मेरो व्यक्तिगत रूपमा मैले डारा किटेको पनि होइन। मैले तपाईँहरूलाई आज यो चिज चाहिँ भन्छु भनेर चाहिँ नि मैले प्रिपेयर गरेर आएको पनि होइन। र आज तपाईँहरूले मलाई रिप्रेजेन्टेटिभ रूपमा चाहिँ जसरी बताइदिनु भयो त्यसैको आधारमा मेरा दिमागमा खेलेका मैले केही अभिव्यक्ति यहाँहरू सामु राख्ने कोसिस गरेँ। र यही नै हो, जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, देशलाई माया गर्न छोड्नुहोस् भने होइन, चिन्ता गर्न छोड्नुहोस् भनेको होइन, तर त्यसमा अनावश्यक चिजहरूको सल्युसनमा नलाग्नुहोस्। राजनीति मात्रै एउटा सल्युसन होइन, अन्य सल्युसन पनि छ। त्यसैले गर्दाखेरि म यति भन्दै यहाँहरूको समय यहाँहरूले सुनिदिनु भयो, यहाँहरू आइदिनु भयो र यो मौका आयोजना गरिदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद। Thank you.
धेरै धेरै धन्यवाद भूषण दाहालज्यूलाई।